दस्तावेज हो, सार्वभौम अधिकार प्रयोग विधि निश्चित गर्ने दस्तावेज हो भनेर यस्ता कुनै पनि शब्दहरूबाट हजुरले संविधानलाई चिनाउन सक्नुहुन्छ अथवा त्यसलाई बुझाउन सक्नुहुन्छ। र सङ्कुचित अर्थमा संविधान भन्नाले कानुन सम्मत नियमको सङ्गालो भनिन्छ। अलि व्यापक अर्थमा लिगल नन लिगल रुलहरूको एउटा सङ्ग्रहित रूप नै संविधान हो भन्छ। संविधानमा राष्ट्र, जनता, राष्ट्रियता, नागरिक, मौलिक हक, राष्ट्र प्रमुख, सरकार प्रमुख, संसद, न्यायपालिका, स्वतन्त्र संवैधानिक अङ्गहरू, सङ्क्रमणकालीन व्यवस्थाहरूको उल्लेख गरिएको दस्तावेज नै संविधान हो। सुरुमा छ नि, हाम्रो संविधानको सुरुमा के छ? संविधानको सुरुमा भनेको प्रस्तावना छ, प्रारम्भिक खण्ड, नागरिकता हुँदै मौलिक हक, जति कुराहरू उल्लेख गरिएको छ तिनीहरूको व्यवस्थित गर्नका लागि लिपिबद्ध गरिएको विषय नै संविधान हो भनेर पनि जान्न सकिन्छ। तर सजिलोको लागि हजुरहरूले के बुझ्नु पर्यो भने संविधान भनेको शासन सञ्चालन गर्ने महत्त्वपूर्ण दस्तावेज हो अथवा मार्गदर्शक एउटा निर्देशिका हो भनेर पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ।
संविधान सार्वभौम अधिकार प्रयोग विधि निश्चित गर्ने सार्वभौम अधिकार सार्वभौम अधिकार प्रयोग विधि निश्चित गर्ने दस्तावेज अर्थमा संविधान सार्वभौम निश्चित गर्ने दस्तावेज हो।
यसलाई बुझाउने सजिलो तरिका भनेको त्यसरी बुझ्ने।
संविधान सरकार
अब जनताले सरकारलाई वैधानिकता दिने नदिने सम्बन्धमा बालिग मताधिकार तथा निर्वाचन मार्फत गर्ने व्यवस्था भएको जीवन्त लिखत नै संविधान हो, यसरी पनि बुझाउन सकिन्छ। संविधानलाई अक्षर होइन भावमा अङ्गीकार गर्नुपर्छ। यो चाहिँ हजुरले कोटेसनको रूपमा पनि राखेर हेर्न सक्नुहुन्छ। संविधान किताबमा लेखिने कानुन होइन, यो त शासनमा बस्ने आम नागरिकको जीवनमा अभिलिखित भएको हुनु। यस्ता वर्डहरूबाट हजुरले चिनाउन सक्नुहुन्छ संविधानलाई। यति मैले निवेदन गरेँ। अब छोटकरीमा यति भइसकेपछि छोटकरीमा संविधानलाई चिनाउनका लागि सजिलो उपाय राज्यका विभिन्न अङ्गहरूको सिर्जना गर्छ। अघि मैले भने त्यहाँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जस्ता अङ्गहरू सिर्जना गर्ने भयो। त्यस्तै विभिन्न आयोगहरूको स्थापना गर्छ एउटा, तिनीहरूको काम कर्तव्य र अधिकार निर्धारण गर्छ। के के हुने कुरा जस्तो प्रधानमन्त्रीको काम अथवा संसदको काम अथवा प्रधान न्यायाधीशको काम अथवा न्यायपालिकाको काम, अख्तियारको काम भनेर यसरी तोक दिन्छ त्यसले नै। अनि त्यो प्रयोग गर्ने तौर तरिका, कार्यविधि पनि निर्धारण गर्छ। त्यसपछि अर्को महत्त्वपूर्ण पाटो भनेको नागरिक अधिकारको प्रत्याभूति भनेको मौलिक हक, मौलिक हकको व्यवस्था गरौँ। त्यो मौलिक हकको उपचार पाउने व्यवस्था पनि त्यही संविधानले गरिदियो। र नागरिक र राज्यबीचको सम्बन्ध निर्धारण गर्ने दस्तावेज संविधान हो भनेर हजुरहरूले यसरी
प्रयोग गर्ने कार्यविधि निर्धारण गर्छ। नागरिक अधिकारको प्रत्याभूति, नागरिक अधिकारको
हेरिदिन पनि सक्नुहुन्छ। त्यस कारणले गर्दा कतिपय कुराहरूमा कानुन सम्मत कुरा मात्र होइन कि अन्य कुराहरू आर्थिक क्षेत्र, सामाजिक क्षेत्रका इस्युहरूलाई पनि सम्बोधन गरिरहेको हुन्छ। त्यसले गर्दा कानुन संविधान भनेको राजनीतिक दस्तावेज मात्र होइन, कानुनी दस्तावेज हो पनि भनिन्छ नि। लिगल मात्र होइन, नन लिगल रुलहरूको पनि यो समष्टि रूप हो भनेर संविधानले हजुरहरूले बुझ्नु पर्यो। एउटा अङ्ग सिर्जना गर्ने, विभिन्न राज्यका अङ्ग, दोस्रो काम कर्तव्य निर्धारण गर्ने, त्यसको कार्यविधि निर्धारण गर्ने, नागरिक अधिकारको कर्तव्य प्रत्याभूत गर्ने र नागरिक र जनता अथवा राज्य र जनताबिचको सम्बन्ध निर्धारण गर्ने दस्तावेज नै संविधान हो भनेर चिनाउनु भयो भने सजिलो हुन्छ। अब यही कुरालाई हजुरहरूले प्रस्तुत गर्दाखेरि चार्टमा सुरु गर्दैखेरि टक्क चार्टमा ढालेर अलिकति नयाँ ढङ्गले के हुन्छ भने यो पास गर्ने कुरामा जान्न सबैले जानेको हुन्छ, फरक ढङ्गले जसले प्रस्तुत गर्छ अथवा नयाँ ढङ्ग नयाँ शैलीले त्यही कुरा जानेको कुराले प्याराग्राफमा लेख्छ कि बुलेटमा लेख्ने गऱ्यो भने अलिकति फरक भयो। बुलेट मात्र होइन, चार्ट डायग्राममा ढालेर लेख्न सक्यो भने अझ प्रभावकारी हुन्छ भन्ने गरिन्छ र त्यो यथार्थ पनि हो। त्यो पनि हामीले कौशलहरू प्रयोग गर्नुपर्छ। त्यो चाहिँ हामीले हिजो पढ्दाको अनुभव, यस्तै क्लासहरूमा दिएका टिप्सको आधारमा पनि गर्न सकिन्छ। अब संविधानलाई अझ चिन्ने कुरोमा यसलाई विशेषता हेर्ने हो भने संविधान भनेको मूल कानुन हो। त्यो संविधान अन्तर्गतै अन्य ऐनहरू, नियमहरू बन्छन् भन्ने कुरा त्यसरी पनि बुझ्न सकिन्छ। संविधान भनेको राज्यको राजनीतिक र कानुनी आधारपत्र हो भनेर पनि यसलाई चिन्न सकिन्छ।
संविधानले संविधानवादको सिद्धान्त अङ्गीकार गरेको हुनुपर्छ पनि भनिन्छ। संविधान विशुद्ध कानुनी दस्तावेज मात्र होइन, यो अन्य कुरा पनि हो। संविधान विशेष प्रक्रियाद्वारा निर्माण गरिएको हुन्छ। अहिले निर्माण कसरी हुन्छ त्यो पनि म थोरै हजुरहरूलाई जानकारी गराउँछु। अब सिद्धान्त हेर्ने हो भने संवैधानिक सर्वोच्चताको सिद्धान्त, संविधान सर्वोच्च, कहाँ कहीँ जस्तो बेलायतमा के छ, पार्लियामेन्ट सर्वोच्च हुने व्यवस्था छ। तर हाम्रोमा के हो भने संविधान, लिखित संविधान र संविधानमा भएको अक्षरको आधारमा यो कार्यान्वयन हुन्छ। त्यस्तै गरेर शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई यसले प्राथमिकतामा राखेको छ, यसलाई जोड दिएको छ। कानुनको शासनको सिद्धान्त, न्यायिक स्वतन्त्रताको सिद्धान्त, यसरी सिद्धान्तगत हिसाबले पनि हजुरहरूले संविधानलाई चिनाउन सक्नुहुन्छ। सरहरूको म प्रश्न पनि हेर्दै जान्छु। अहिले अलिकति थोरै पढाइसकेपछि आएन भने मात्रै त्यसको सम्बोधन गर्ने हो। त्यस पछाडि अर्को भनेको संविधानका कार्यहरू हेर्नु भने राज्यको शासन व्यवस्था, शासन प्रणाली निर्धारण गर्छ यसले। राज्यको शासन व्यवस्था र शासन प्रणाली, शासन सञ्चालन गर्ने त्यो कसले गर्छ भन्दा कानुन बनाउने काम व्यवस्थापिकाले गर्छ, राज्य सञ्चालन गर्ने मन्त्री परिषदले गर्छ, जनताका अधिकारहरूको संरक्षण गर्ने, प्रत्याभूति गर्ने, न्याय दिलाउने कसले गर्छ त भन्दा न्यायपालिकाले गर्छ। त्यससँगै वाचडगको रूपमा स्थापित संस्थाहरू भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, त्यस्तै गरी महालेखा परीक्षक कार्यालय, अन्य मानवाधिकार आयोग, ती आयोगहरूको व्यवस्था छ। कतिपय सम्बन्धमा के भनिन्छ भने हजुरहरूलाई अलि विस्तृत भन्दा जस्तो ती अरू संस्थाहरू भनेका चाहिँ कार्यपालिकाले जुन सिस्टममा काम गरिदिने भने त्यस्ता संस्था नभए पनि हुन्छ अरे। मानिलिउँ न, फेयर त्यो कार्यपालिकाले व्यक्ति नियुक्ति गर्ने व्यवस्था थियो भने ती संस्था चाहिँदैन थियो भनिन्छ। त्यस्तै गरेर भ्रष्टाचार नहुने गरी काम गर्ने हो भने त्यो अख्तियार दुरुपयोग अनुसन्धान किन चाहियो भन्छ। तर त्यो भनेको चाहिँ त्यो कार्यपालिकाकै एक्सपान्सन रूप हो र त्यो चाहिँ वाचडगको रूपमा रहन्छ भन्ने गरिन्छ। र सरकारलाई सीमित तुल्याउने, एउटा लिमिटमा ल्याउने काम कसले गर्छ भन्दा संविधानले गर्छ। नागरिक अधिकारको प्रत्याभूति पनि कसले गर्छ भन्दा संविधानले। नागरिक र सरकारको सम्बन्ध परिभाषित गर्ने काम पनि कति हुने, राज्यले कस्तो अवस्थामा नागरिकलाई भनौँ न आफ्नो काम कारबाहीमा हस्तक्षेप गर्ने भन्ने कुरा त्यही संविधानले भन्छ। राज्यको संरचना निर्माण गर्ने काम पनि त्यही संविधानले गर्छ। राज्य सञ्चालनका गाइडलाइनहरू बनाउने काम पनि संविधानले गर्छ र शक्ति, पावरको स्रोत पनि संविधान हो। कुन क्षेत्रमा कति पावर हुने, कार्यकारिणीमा कति हुने, राष्ट्रपतिमा कति हुने, प्रधानमन्त्रीमा कति हुने, सङ्घमा कति हुने, प्रदेशमा कति हुने, स्थानीय तहमा कति हुने भन्ने कुरा पनि त्यो संविधानले परिभाषित गरेको हुन्छ भनेर हजुर हामीले बुझ्नुहोस्।
नागरिकको अधिकार गर्छ। नागरिक
यसरी जसरी बुझाए पनि हुन्छ। संविधानमा समावेश हुने विषयहरू चाहिँ राज्यका अङ्गहरूको विभाजन गरौँ, अघि मैले भनिसकेँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अन्य संवैधानिक अङ्गहरू।
दस्तावेज। कानुनको शासनको।
त्यसपछि जीवन्त दस्तावेज भयो, स्वतन्त्र न्यायपालिकाको व्यवस्था पनि त्यसले गरौँ। दीर्घकालीन दृष्टिकोणको रूपमा एउटा गाइडलाइन तोक्ने काम पनि यसले गरौँ। कानुनको शासनको आधार पनि यसले दियो। त्यस्तै गरेर नागरिक र सरकारको आधार छुट्याउने पनि यसले गरो र नागरिक र सरकार बिचको सम्बन्ध जस्ता कुराहरू पनि यसले परिभाषित गरेको हुन्छ भनेर हामीले बुझ्न सकिन्छ यसका कन्टेन्टहरू हेर्दा। अब यति भनिसकेपछि संविधान कसरी कसरी निर्माण हुन्छ भनेर हेर्दाखेरि पहिलो निर्माण हुने तरिका भनेको हामीले पछिल्लो समयमा गरेको भनेको संविधान सभाबाट।
संविधान सभाको आयोजना गरेर।
संविधान सभाबाट संविधान निर्माण गर्ने काम पहिलोचोटि सफल भएन, दोस्रोचोटि हामी सफल भयौँ। कतिपय देशमा संवैधानिक सम्मेलनहरूको आयोजना गरेर हाम्रो पनि पहिला कुरा उठेको थियो, संवैधानिक सम्मेलन गर्नुपर्छ, संविधानै निर्माण गर्नका लागि व्यापक जनताको सहभागितामा सम्मेलन गरेर अथवा जनताको उपस्थितिमा विभिन्न क्षेत्रहरूमा, केन्द्रहरूमा गएर, गाउँ गाउँ गएर पनि गर्न सकिन्छ भन्ने पनि यो एउटा मोडल छ। जनमत सङ्ग्रहबाट पनि गर्न सकिन्छ भन्ने अर्को तरिका छ। राज्य राजनीतिक शक्तिको सहमति र सम्मेलनबाट पनि राजनीतिक दलहरू सबै भेला भएर एउटा सम्मेलन गरेर पनि गर्न सकिन्छ।
त्यो प्र्याक्टिस पनि छ। राज्य प्रमुखको घोषणाबाट पनि गर्ने प्रचलन हिजो हाम्रोमा के थियो भन्दा राजाले घोषणा गर्ने पनि त प्रचलन थियो। व्यवस्थापिकाबाट अनुमोदन गरेर पनि संविधानहरू बने। हाम्रो पनि अन्तरिम संविधान त्यही त भएको थियो, त्यस्तो पनि देख्न सकिन्छ। संवैधानिक आयोग बनाएर पनि संविधान निर्माण गरेका उदाहरणहरू छन्। संविधान निर्माणका तरिकाहरू कहिले काहीँ सोधिहाल्यो भने हजुरहरूले यी पाठहरू पनि हेरिदिनु होला। त्यस पछाडि आजको महत्त्वपूर्ण पाठ संविधान त त्यो भयो, राज्य र नागरिक बिचको दस्तावेज, राजनीतिक आर्थिक दस्तावेज, अझ विस्तृत अर्थमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक दस्तावेज पनि संविधान हो भनेर पनि हजुरहरूले बुझाउन सक्नुहुन्छ। संविधान त्यो भयो। अब त्यसपछि संविधानवाद चाहिँ के हो, यो प्राय क्वेसन आइरहने, हजुरहरूले एकदम छोटकरीमा म बुझिने तरिकाले हजुरहरूलाई बुझाउँछु। सामान्य अर्थमा संविधानवाद भन्नाले संविधान अनुसारको शासन भन्ने बुझिन्छ। संविधानमा जे अक्षरशः लेखिन्छ त्यही अनुसार संविधान सञ्चालन गर्नु अथवा कुनै दलको हितका लागि त्यसलाई व्याख्या गर्न पाइँदैन। भन्नुको मतलब संविधानको अक्षरशः पालना गर्नुपर्छ भन्ने हो। संविधानलाई उल्टो अर्थमा व्याख्या गरेर संविधानलाई त्यो भनौँ न काम नलाग्ने बनाउन पाइएन भन्ने नि हो। त्यसैले गर्दा हरेक काम कारबाही संविधानको अक्षरशः पालना हुने गरी गर्नुपर्छ। दलको हितको लागि व्याख्या गरेर संविधान अनुसार शासन गर्न पाइँदैन भन्ने हो। संविधानवादको शाब्दिक अर्थ संवैधानिक सर्वोच्चता, संविधानमा लेखिएको कुरा अनुसार शासन गर्नु पर्यो। अर्थात् सरकारका सबै अङ्गहरू, त्यो व्यवस्थापिकाले व्यवस्थापिकालाई दिएको काम गर्नु पर्यो, कार्यपालिकालाई तोकेको कामहरू कार्यपालिका, मानिलिउँ न एकछिनलाई 33% महिलाको उपस्थिति हुनुपर्छ, हजुरलाई छोटकरीमा बुझाएको, त्यो उपस्थिति गराउने काम गरिएन भने त त्यो संविधानवाद भएन। अब 5 वर्षसम्म संविधान विघटन गर्न पाइँदैन भनेर संविधानका अक्षरलाई होइन पाइन्छ भन्यो भने त्यो पनि संविधानवाद भयो त भएन। त्यस्तै गरेर यस्ता उदाहरणहरू हजुरले जे भनेको छ, अथवा एकजना राष्ट्रपति
नागरिकका सबै व्यक्तिहरूले संविधानको अधीन रही
र उपराष्ट्रपति मध्ये एकजना चाहिँ महिलै हुनुपर्छ भने त महिला बनाउनु पर्यो नि त।
प्रयोग अवधारणालाई
त्यस्तै गरेर संसदमा सभामुख र उपसभामुख एकजना महिला हुनुपर्छ भनेपछि त महिला हुनु पर्यो नि, दुईटा फरक दलको थियो भनेर पाइयो र।
सीमित सरकार
त्यसले गर्दा संविधानमा जे लेखेको छ त्यो अनुसार शासन हुनु नै सिद्धान्त होइन, व्यवहारमा पनि त्यही अनुरूप हुनु नै संविधानवाद हो भनेर हजुरहरूले बुझ्नु पर्यो। ती अङ्गहरूमा आबद्ध सबै व्यक्तिहरूले संविधानको अधीनमा रही काम गर्नुपर्ने र संविधानभन्दा माथि कोही पनि रहन नसक्ने अवधारणा नै छ। संविधानभन्दा माथि जो राजा रहने चलन थियो नि, त्यस्तो होइन। अब के भने संविधानभन्दा माथि कोही छैन भन्ने जुन संविधानले ग्यारेन्टी गर्छ, त्यो कानुनहरूले ग्यारेन्टी गर्छ, त्यो नि संविधानवाद हो। त्यस्तै गरेर संविधानवादलाई चिनाउने क्रममा हामीले सीमित सरकार, लिमिटेड गभर्मेन्ट र असल सरकारको अवधारणै संविधानवाद हो भनेर यही दुईटा वर्डलाई हजुरले गोलो बनाएर संविधानवाद भनेर एकतिर गोलोमा सीमित सरकार, अर्कोतिर गुड गभर्नेन्सको कन्सेप्ट नै संविधानवाद हो भनेर सुरुमै टक्क पिक्चर बनाएर सुरु गर्नुभयो भने त्यो कति राम्रो देखिन्छ, कति प्रभावकारी हुन्छ।
असल सरकार।
एउटाले डल्लो लडाएर, अर्कोले चित्र बनाएर, अर्कोले अरू अरू शब्दहरू पनि जाल भरेर प्रस्तुत गर्नुपर्छ। त्यो भाषामा मात्रै लेखेर हुँदैन, कसैले बुलेटमा लेख्नु होला भन्ने मेरो सुझाव। जसको जसको जस्तो कला छ त्यही गर्ने हो। निरङ्कुश शासन विपरीत कानुन बमोजिमको शासन गर्नका लागि शासक र शासितको अधिकार परिभाषित गरी जनताको हक अधिकारको संरक्षण गर्ने, लोक कल्याणकारी राज्यको स्थापना गर्ने संवैधानिक विचारधारा सहितको संविधान नै संविधानवाद हो। संविधानवादमा निरङ्कुशता हुनु भएन, जनताको अधिकारलाई प्रायोरिटीमा राख्नु पर्यो, लोक कल्याणकारी कामलाई जोड दिनु पर्यो। यस्तो कुरा चाहिँ संविधानवादले स्वीकार्छ। र संविधानवादको मुख्य उद्देश्य भनेको सीमित सरकार, असल सरकार सुनिश्चित गर्नु र कानुनको शासन व्यावहारिक रूपमा स्थापित गर्नु, जनताका आधारभूत मानवाधिकारको संरक्षण गर्नु नै संविधानवाद हो भनेर अझ व्यापक रूपमा हामीले त्यसलाई चिनाउने क्रममा यस्ता वर्डहरू चाहिँ सम्झिनु पर्यो। सीमित सरकार, सीमित सरकार भनेको कस्तो हो भने, लिमिटेड गभर्मेन्ट भनेको कसरी बुझिदिनु पर्यो हजुरहरूले भने, भन्छ नि जति जनाको बस्ती, जस्तो मान्नु 25 जनाको मन्त्रीमण्डल हुनुपर्छ भनेपछि 25 जनै पुर्याउनेतिर लाग्ने होइन, कम गर्नु पर्यो। त्यस्तै गरेर के गर्नु पर्यो भने कानुनले जे उल्लेख गरिएको छ त्योभन्दा बाहिर गएर क्रियाकलाप गर्नु भएन, लिमिटेड हुनु पर्यो क्या। संविधानले तोकेको विषयभन्दा एक कदम पनि बाहिर जानु भएन, बहुमतको नाममा अथवा अन्य नाममा गर्न पाइँदैन भन्ने हो।
संविधानको मुख्य उद्देश्य सीमित सरकार असल सरकार
त्यो हजुर हामीले ख्याल गर्नु पर्यो। त्यसले गर्दा संविधानवाद भनेको एउटा सीमित सरकार, अर्को गुड गभर्नेन्स, त्यससँगै हजुरले जोड्दै जानुहोस्।
जनताको अधिकार संरक्षण। संविधानको मुख्य उद्देश्य सीमित
असल सरकार त भइसक्यो, त्यसपछि जनताको अधिकारको प्रत्याभूति गर्ने, मानव अधिकारको संरक्षणको विषय हो भन्दै थप्दै जान सक्नुहुन्छ हजुरहरूले।
जनता अधिकार
अझ मैले बुझाउने कुरोमा संविधानवाद भनेको एउटा राजनीतिक दर्शन हो भन्नुहोस्, अथवा लोकतान्त्रिक शासन व्यवस्थाको आधार हो भन्नुहोस्, यो संविधानको दर्शन हो भन्नुहोस्, अथवा संविधान भनेको शासनको वैधानिकता,
व्यवस्थाको आधार हो। लोकतान्त्रिक शासन
लिगालिटीमा जोड दिने विषयवस्तु हो भन्नुहोस्, संविधानप्रतिको निष्ठा हो भन्नुहोस्।
संविधान हो। संविधानको
अहिले पछिल्लो समयमा छ नि यो धेरैपल्ट प्रतिनिधि सभा विघटन गरिसकेपछि सर्वोच्चले के भन्यो हजुरहरूलाई थाहा छ।
संविधानको संविधानको निष्ठा।
त्यहाँ के भनियो भने नैतिकता पढाइदियो कि तिमी नैतिकता आचरणमा बस भनेर नैतिकताको प्रिन्सिपल कार्यकारिणीलाई पढाएको छ।
संविधान संविधानको संविधान वैधता हुन्छ।
त्यहाँ हेर्नु, नैतिकताको सिद्धान्तमा जोड दिएको छ, तिमीले संविधानभन्दा बाहिर नगएर संसद अब विघटन नगराई भनेर नैतिकताको पाठ पढाएको छ।
संविधानको दर्शन शासन व्यवस्था दर्शन।
त्यस कारणले गर्दा संविधानप्रति निष्ठा पनि चाहिन्छ, त्यो नि संविधानवाद हो भन्छ। संविधान भनेको साधन हो, संविधानवाद भनेको साध्य हो भने यसरी पनि चिनाउन सक्नुहुन्छ। जस्तो बेलायतमा भनौँ न, तपाईँ हामीलाई थाहा छ बेलायतमा लिखित संविधान छैन, विभिन्न बडापत्रहरू, हिजोदेखिको म्याग्ना कार्टा, विभिन्न दस्तावेजहरू, विभिन्न ऐनहरूले गभर्न गरिरहेछ, परम्पराहरूले गभर्न गरेको छ, एकीकृत संविधान छैन। र त्यहाँ के छ भने हिजो जे स्थापित भएका प्रिन्सिपलहरू छन् त्यो प्रिन्सिपलभन्दा बाहिर गयो अलिकति नैतिकता पनि धराशायी भयो भने उसले तत्कालै राजीनामा दिइहाल्छ। जस्तो ब्रेक्जिट, बेलायतमा ब्रेक्जिटको विषयमा कति ठुलो बहस भयो, त्यतिखेर त्यहाँको प्रधानमन्त्रीले तत्काल राजीनामा दिएका उदाहरण पनि त हामीसँग छन् नि। त्यस्तै गरेर अमेरिका, जो अलिकति स्थापित मुलुकहरू छन् तिनीहरूले नैतिकताको हिसाबले त्यो भनौँ न ती सरकारी अङ्गहरू हुन् अथवा संवैधानिक अङ्ग हुन्, जहाँ जहाँ पदासीन छन् उनीहरूले त्योभन्दा बाहिर गए अलिकति प्रश्न उठ्यो भने पनि उनीहरूले राजीनामा दिएर अर्कोलाई मार्ग प्रशस्त गरेका उदाहरण छन्। त्यस कारणले गर्दा त्यो देखिनु पर्यो क्या, संविधानमा एउटा लेख्ने व्यवहारमा अर्को हुने भने त्यो संविधानवाद भएन। त्यसैले गर्दा सार्वभौम सत्ता र राजकीय सत्ता दुइटै जनतामा निहित हुनु नै संविधानवाद हो भनेर पनि चिनाउनुहोस्। कानुनको शासन व्यावहारिक रूपमा स्थापना गर्न, जनताका आधारभूत मानवाधिकारको संरक्षण गर्नु पनि संविधानवाद हो भनेर बुझाउनु। संविधानवाद निरङ्कुश शासन विपरीत हो। हिजोको राजाको शासन संविधानवाद अन्तर्गत भएन। पश्चिमी मुलुक सरकारको अधिकार सीमित र जनताको स्वतन्त्रता र अधिकारको सुरक्षामा तल्लीन छन्। त्यस्तै गरेर साम्यवादी अवधारणा व्यक्तिलाई भन्दा सरकारलाई महत्त्व दिन्छ। अत संविधानवाद हुन चारवटा कुरा मैले जिस्ट बनाएको, त्यो लिमिटेड गभर्नेन्स र गुड गभर्नेन्स मात्रै होइन कि मैले जहिले भन्ने गर्छु एउटा सुशासन हुनुपर्छ संविधानवाद हुन, अर्को कानुनको शासन हुनुपर्छ, अर्को सीमित शासन हुनुपर्छ, अर्को प्रतिनिधिमूलक शासन। यी चारवटा शासन, मैले यी चारवटा शासनलाई जहिल्यै सम्झिने गर्थेँ। यी चारवटा शासनलाई चाहिँ चार्टमा, डायग्राममा चट्ट सुरुमै ढालिहाल्ने। संविधानवाद आयो भने सुशासन, गुड गभर्नेन्स हुनु पर्यो, रुल अफ ल हुनु पर्यो, लिमिटेड गभर्नेन्स हुनु पर्यो र प्रतिनिधिमूलक रिप्रेजेन्टेटिभ। अहिले हामीले प्रतिनिधिमूलक त्यहाँ के भन्छ, महिलाको प्रतिनिधित्व हुनुपर्छ, दलितको प्रतिनिधित्व हुनुपर्छ, जनजातिको प्रतिनिधिमूलक छ नि, सामाजिक न्यायको हक भनेर धारा 42 हजुरहरूले हेर्नु हो भने ल हुनु पर्यो। रुल बाई ल भएर भएन, कानुन बनाएर शासन गर्ने होइन। हिजो परवेज मुशर्रफले पनि त शासन गरेको थियो नि, शासन त गरेको थियो, उसले कानुन बनाएर शासन गरेको थियो, त्यो होइन। कानुन बमोजिम शासन गर्नुपर्छ। कानुन बमोजिम शासन गर्यो भने चाहिँ त्यो लिगालिटी हुन्छ, त्यो नि संविधानवाद हो भनेर तपाईँ हामीले बुझ्नु पर्यो। संविधानवादका विशेषताहरू, अब यति संविधानलाई चिनाइसकेपछि अब विशेषता पनि हेरौँ। संविधानवादका विशेषताहरू सोधौँ अथवा यसलाई अझ बुझाउनु पर्यो भने शक्ति पृथकीकरण, शक्ति सन्तुलनको सर्वोच्चतामा जोड दिने, न्यायिक पुनरावलोकन भनेको किन चाहियो भन्दा त्यहाँ जनताको अधिकारको विषयहरूमा न्यायिक पुनरावलोकनको आवश्यकता पर्छ।
सन्तुलन स्वतन्त्र
स्वतन्त्र संवैधानिकको व्यवस्था गरिएको त्यो संविधानवाद भएको संविधान हो।
स्वच्छ
स्वच्छ निष्पक्ष आवधिक निर्वाचनको सुनिश्चितता गर्नु पर्यो। निर्वाचनै नगरी शासन गर्न थालियो भने त्यो संविधानवाद भएन। शक्तिको विकेन्द्रीकरण हामीले सङ्घीयतामा गएका छौँ। त्यस्तै गरेर सीमित सरकार, असल शासन अघि छलफल गरिसक्यौँ। संविधानप्रति निष्ठा, आचरण र नैतिकता हुनु पर्यो, त्यो देखिनु पर्यो कि जनताले अनुभूत गर्नु पर्यो।
लोक कल्याणका
त्यो भयो भने मात्रै संविधानवाद हुन्छ।
तीर्थकरण
वैकल्पिक सरकारको व्यवस्था हुनु पर्यो, त्यो संविधानले त्यसलाई पनि प्राथमिकतामा राख्नु पर्यो। स्वतन्त्र न्यायपालिका बेगरको त संविधानवादै हुँदैन।
स्वच्छ
लोक कल्याणकारी राज्य, बालिक मताधिकार पनि अनिवार्य शर्त हो। त्यस्तै गरेर जनभावना, जनइच्छाको सम्मानको विषय, मानवाधिकारको संरक्षण, लोकतान्त्रिक लिखित संविधान हुनु पर्यो, मौलिक हकको प्रत्याभूति, लोकतान्त्रिक संस्कृति, कल्चर पनि हुनु पर्यो।
लोकतान्त्रिक प्रतिनिधि
त्यस्तै गरेर प्रतिनिधिमूलक शासन व्यवस्था, जनउत्तरदायी, जनतामा उत्तरदायी हुने, जनतामा जाने, जनताबाट अनुमोदित हुने सरकार हुनु पर्यो।
सरकार प्रतिनिधि जनउत्तरदायी संविधान संशोधन
संविधान संशोधन, सधैँ संविधान असंशोधनीय भनेर राख्ने होइन अरे।
संविधान संविधान
संविधान चाहिँ समय समयमा संशोधन योग्य हुने कुरा पनि त्यहाँ लेखिनु पर्यो।
उत्तरदायी प्रतिपक्ष
त्यस्तै गरेर सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा भएको विषय चाहिँ संविधानवाद हो भनेर बुझ्न सकिन्छ।
समय।
बालिक मताधिकार भनेको के हो भनेर लेख्नु भएको छ, म अहिले प्रश्नपछि हेर्दै जाउँला। बालिक मताधिकार भनेको चाहिँ निश्चित उमेर पुगेका व्यक्तिहरूले मत दिन पाउने। जस्तो कुनै देशले 16 वर्ष भन्छ, कुनै देशले 18 वर्ष भन्छ, त्यो चाहिँ कानुन बमोजिम निश्चित उमेर पुगेका व्यक्तिहरूले चाहिँ आफ्ना प्रतिनिधिहरू चुन्न पाउने। हाम्रोमा 18 वर्ष, पहिला 16 वर्ष थियो होइन, बालबालिका 16 वर्षसम्मकोलाई बालबालिका मान्थ्यो, अहिले 18 वर्ष हाम्रो कानुनले भनेको छ। सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा, सशक्त र उत्तरदायी प्रतिपक्षी दलको व्यवस्था। संविधानवाद निष्कर्षमा चाहिँ के बुझ्नु पर्यो भने सिद्धान्त लेखेको कुरा एउटा शब्द त्यो व्यवहारमा पनि देखिनु पर्यो, त्यो भयो भने चाहिँ संविधानवाद हुन्छ भनेर हजुरहरूले संविधानवादलाई यसरी चिनाउनु पर्यो। सिद्धान्त मात्र होइन, व्यवहारमा पनि जनताले अनुभूत गर्नु पर्यो कि यो मेरो सरकारले सही ढङ्गले रुल अफ ल बमोजिम कानुन गर्छ, मलाई एक दिन थुनो भने पनि मलाई कानुन बमोजिम थुन्दैछ है, मलाई अथवा थुनुवा पुर्जी दिएर थुनेको छ है, मलाई आधार कारणसहित निर्णय गरेको छ है भन्ने कुरा उसले अनुभूत गर्नु पर्यो। त्यो नि संविधानवाद हो। अब संविधानवादलाई अलिअलि त्यसलाई छुट्याएर हेरौँ, एउटा राजनीतिक संविधानवाद, अर्को कानुनी संविधानवाद। कति कतिले त आर्थिक संविधानवाद, सांस्कृतिक संविधानवाद, सामाजिक संविधानवाद पनि भन्छन्, तर यी दुइटै फ्रेममा राखेर हेर्दा पनि हुन्छ। राजनीति त्यसलाई नै टुक्रियाएर हेरेको, अरू फरक होइन। हजुरहरूलाई मैले माथि विशेषता भने नि, त्यही विशेषतालाई नै अलिक न्यारो गराएर हेर्न खोजेको। राजनीतिक प्रकृतिको माध्यमबाट शक्तिको दुरुपयोग रोक्ने एउटा, जनप्रतिमूलक संस्था नै केन्द्रबिन्दु हुने, जनताबाट निर्वाचित प्रतिनिधिद्वारा नै शासन गर्ने, आम निर्वाचनको द्वारा सरकार निर्माण र परिवर्तन हुने, कुनै व्यक्ति हिजोदेखि वंशानुगत हुने होइन। महाभियोगको व्यवस्था हुनु पर्यो। ठुल्ठुला पदमा, ठुल्ठुला पद त्यो संवैधानिक पदहरूलाई चाहिँ महाभियोगबाट चेक एन्ड ब्यालेन्स गर्ने व्यवस्था हुनु पर्यो। सार्वजनिक बहस, छलफल, आलोचना गर्ने अधिकार जनतालाई दिनु पर्यो। त्यही भएर त नेपालको संविधानको धारा कतिमा स्वतन्त्रताको हकको व्यवस्था गरेको छ नि, धारा समानताको हक 18, 17मा स्वतन्त्रताको हक, त्यस्तो कुराको प्रत्याभूति गर्नु पर्यो। पारदर्शिता, उत्तरदायी प्रतिपक्ष हुनु पर्यो।
अविश्वासको प्रस्ताव राख्ने व्यवस्था हुनु पर्यो, विश्वासको मत समय समयमा लिने व्यवस्था हुनु पर्यो, सङ्घीय र प्रदेश संसदीय समितिको व्यवस्था, राजनीतिक पार्टीमा प्रजातान्त्रिक अभ्यास हुनु पर्यो, एउटै सधैँ अध्यक्ष हुने, एउटै सधैँ सभापति हुने, भोटिङको भरमा सभापति हुने होइन, त्यहाँका दलमा पनि प्रजातान्त्रिक अभ्यास हुनु पर्यो, तटस्थ कर्मचारी तन्त्र हुनु पर्यो, प्रतिपक्षी दलको स्थान हुनु पर्यो जस्ता विषयहरू चाहिँ यो चाहिँ राजनीतिक संविधानवादका विषयवस्तु हुन्।
राजनीतिक प्रतिस्पर्धामा नेपालको प्रगति प्रजातान्त्रिक संस्कृति बिन्दु युवा सरकारको सरकारको बहस आलोचना गर्दै
त्यस्तै गरेर कानुनी संविधानवाद। कानुनी संविधानवादले चाहिँ अदालतका निर्णयहरूबाट सरकारलाई अनुत्तरदायी निरङ्कुश हुनबाट जोगाउने। कोही कोही बेला राज्य भनेको चाहिँ निरङ्कुश हुन सक्छ अरे, उसँग पावर हुन्छ अरे, त्यो पावर भएको बेला लगेर झ्याप्पै थुनिदिन सक्छ, त्यो थुन्दा पनि कानुनी प्रक्रिया भएर आएर थुन्नु पर्यो भन्ने हो। रिट क्षेत्राधिकार, नागरिकका अधिकारहरूको संरक्षण गर्न विभिन्न मौलिक हकको व्यवस्था गरिएको छ। त्यो मौलिक हकको प्रत्याभूति गर्नका लागि संविधानमै उपचारको व्यवस्था गरिएको छ। त्यो उपचारको व्यवस्था अन्तर्गत 5वटा रिटहरूको व्यवस्था छ। त्यो रिटहरू मार्फत जनताले आफ्ना अधिकारहरूको संरक्षण गर्न पाउँछन्। त्यस्तै न्यायिक पुनरावलोकनद्वारा विधायकी र कार्यपालिका काम कारबाहीको परीक्षण हुन्छ। यदि कार्यपालिकाले विधायिकाले कार्यपालिकाले कुनै निरङ्कुश काम गर्छ भने न्यायपालिकाले समय समयमा न्यायिक पुनरावलोकन गरेर त्यसलाई ट्र्याकमा ल्याउने काम गर्छ। त्यस्तै गरेर न्यायिक प्रक्रियाद्वारा कानुनको शासन, मौलिक अधिकारको संरक्षण गर्छ। कानुनी संविधानवादका सीमाहरू पनि केही छन्, जस्ता मुद्दा निवेदन दिई अदालत आफैले मुद्दाको खारेजी गरी निर्णय कहिल्यै गर्न सक्दैन। राजनीतिक प्रश्नमा अदालत प्रवेश गर्न हुँदैन। प्योर एडमिनिस्ट्रेटिभ एक्सन को विषयमा उसले गर्ने होइन, जहिले पनि न्यायिक विषयमा मात्रै उसले बोल्ने हो। पहिला सुरुमा यो गिरिजाप्रसाद कोइरालाले संविधान त्यतिखेरको संसद विघटन गर्दा त्यतिखेर भनेको थियो, राजनीतिक विषयमा हामी बोल्दैनौँ, कानुनी विषयमा मात्रै सर्वोच्च अदालतले हस्तक्षेप गर्छ भनेर त्यतिखेर कानुनी प्रश्न र संवैधानिक प्रश्न छुट्याएर हेर्नुपर्छ अदालतले भन्ने गरिन्छ। अब यति निवेदन गरेपछि हजुरहरूले के बुझ्नु पर्यो भने संविधान भनेको राज्यको शासन सञ्चालन गर्ने मूल दस्तावेज रहेछ। संविधान भनेको सार्वभौम सत्ता निश्चित गर्ने दस्तावेज रहेछ। संविधान भनेको जनताको अधिकार प्रत्याभूत गर्ने दस्तावेज रहेछ। संविधानले राज्यका अङ्गहरूको स्थापना गर्दो रहेछ, काम कर्तव्य अधिकार तोक्दो रहेछ, कार्यविधिको निर्धारण गर्दो रहेछ, नागरिकको अधिकारको प्रत्याभूति गर्दो रहेछ र जनता र नागरिक बीचको सम्बन्ध सेतु स्थापित गर्ने दस्तावेज नै संविधान रहेछ भनेर बुझ्नु पर्यो। संविधानवाद भनेको अहिले मैले चारवटा कुरा भने, शासन, सीमित शासन, कानुनी शासन, असल शासन, प्रतिनिधिमूलक शासनको समष्टि रूप नै संविधानवाद हो भनेर बुझ्नुहोस्। त्यससँगै मैले संविधानवादका विभिन्न विशेषताहरू उल्लेख गरेँ। ती विशेषताहरूलाई पनि हजुरले चिनाएर संविधानवाद उल्लेख गर्न सक्नुहुन्छ। त्यसपछि संविधानवादलाई अर्को ढङ्गले बुझ्दा संविधानवादलाई कानुनी संविधानवाद, राजनीतिक संविधानवाद गरेर छुट्याएर पनि हेर्न सकिन्छ भनेर हजुरहरूले यसरी उल्लेख गरेर जान सक्नुहुन्छ। यो भयो भने सजिलो हुन्छ। र कुनै पनि प्रश्नको उत्तर लेख्दाखेरि जहिले पनि के गर्नुहोला भने हजुरहरूले त्यही कुरालाई महत्त्वपूर्ण लागेको कुरा, महत्त्वपूर्ण पोइन्टहरूलाई जहिले पनि बुलेटमा एउटा तरिका, अर्को चार्टमा, डायग्राममा, कुन ढङ्गले हजुरहरूले पाइ चार्टमा जसरी राखेर आफूलाई सजिलो लाग्छ त्यो ढङ्गले प्रस्तुत गर्नुभयो भने हुन्छ। त्यसले एउटै ढाँचामा प्रश्न लेख्नुभयो भने त्यो जाँचकीलाई पनि त्यति राम्रो नलाग्न सक्छ। त्यसले गर्दा विभिन्न प्रक्रियाहरू अवलम्बन गर्ने एउटा।